हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। विशेष गरी तपाईँले चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ, मधेस प्रदेशको रिभ्याकेन्सी भनौँ न, होइन, यो रिभ्याकेन्सी पुनः भ्याकेन्सी खुलाएको छ है। यो रिभ्याकेन्सी भएको छ। रिभ्याकेन्सी भनेको चाहिँ तपाईँलाई प्लस सिटहरू थपेको छ, पहिलाको तुलनामा केही सिटहरू थपेर नयाँ भ्याकेन्सी खुलाएको छ। यो गुड न्युज हो तपाईँहरूको लागि, एउटा राम्रो काम पनि हो। किनभने अस्ति धेरै योभन्दा अगाडिको भ्याकेन्सीमा, अस्ति भर्खरै चाहिँ खुलाएको भ्याकेन्सीमा चाहिँ सर सिट थोरै भयो यताउता भन्नुभएको थियो विद्यार्थीवर्गले। अब अहिले चाहिँ तपाईँलाई चाहिँ केही सिट थपेर चाहिँ नयाँ चाहिँ तपाईँलाई चाहिँ सूचनाहरू, यो पद सङ्ख्या चाहिँ संशोधन गरेर सार्वजनिक गरेको छ। सो यो पहिला चाहिँ टोटल 52वटा सिट थियो होइन, 52वटा सिट थियो। तपाईँले अहिले पनि भ्याकेन्सी डेट चलेको छ। कतिपयले चाहिँ फर्म भर्न छुटाउनु भएको छ, फर्म भर्नु भएको छैन भने जानकारी यसै मार्फत गर्दा है तपाईँहरूको चाहिँ मधेस प्रदेशको भ्याकेन्सी खुलिसकेको छ। मधेस प्रदेशको साथीले फर्म भर्नु होला। मधेसको मात्र नभएर नेपालभरि सातैवटा प्रदेशको साथीले भर्न सक्नुहुन्छ। त्यसमा अस्ति पहिला चाहिँ 52वटा सिट थियो भने यसमा सिटहरू थपेको छ। खुल्लामा 27वटा सिट थियो पहिला भने यसमा चाहिँ अहिले 27वटाबाट थपेर 33वटा पुर्याएको छ खुल्लामा है, 33वटा बनाएको छ। त्यसै गरी चाहिँ मधेसी महिलाको सिटमा चाहिँ पहिला 7वटा सिट थियो भने अहिले यसमा थपेर कति बनाएको छ भन्दाखेरि चाहिँ 9वटा सिट, 9वटा बनाएको छ है। यसमा दुईवटा थपेर चाहिँ 7 वा 2 9 बनाएको छ। त्यसपछि चाहिँ मधेसीको हकमा चाहिँ 7वटा सिट थियो भने यसमा प्लस एउटा थपेर 8वटा बनाएको छ है। पहिला 7वटा थियो, अहिले 8 बनाएको छ। महिलाको 7वटा थियो, त्यसमा 9वटा बनाएको छ। खुल्लामा चाहिँ 27वटा थियो, त्यो 33वटा बनाएको छ। प्लस दलित महिलाको केसमा चाहिँ पहिला चाहिँ जम्मा 2वटा थियो भने यसलाई 3वटा बनाएको छ भने यो मुस्लिमको हकमा चाहिँ एउटा थियो, यसलाई 2टा बनाएको छ। यसरी सिट थपेर पहिला कुल 52वटा थियो भने अहिले करिब 58 59वटा सिट बनाइसकेको छ। सो यो राम्रो कुराहरू हो, तपाईँहरूको सिट इन्क्रिज हुनु भनेको राम्रो हो। सो मधेस प्रदेशको भ्याकेन्सी खुलेको सँगसँगै तपाईँलाई रिपोस्ट गरेर नयाँ भ्याकेन्सी खुलाएको हुनाले चाहिँ तपाईँलाई सिटहरू थपेको छ। यसको लागि तपाईँलाई चाहिँ अब आफूले आवेदन दिने कुराहरू, यी आवेदन चाहिँ नछुटाउनु होला, सबैले आवेदन चाहिँ दिनुपर्छ। के थाहा तपाईँहरूको भाग्य मधेस प्रदेशमै गएर चम्किन्छ कि होइन, अरू ठाउँ ननिस्केको मधेस प्रदेशमा निस्किन सक्छ। त्यही भएर कुनै पनि ठाउँको लागि चाहिँ त्यो हेलचेक्राइ गर्न चाहिँ हुँदैन। तपाईँले जुनसुकै ठाउँमा वन रक्षकले जुनसुकै ठाउँमा पनि तपाईँले फर्म चाहिँ भर्न पर्ने हुन्छ, किनभने वनको रक्षा गर्नको लागि तपाईँले जुनसुकै ठाउँमा पनि जान तयार हुनुपर्छ। अब हेर्नुहोस् त, अब यसको प्रथम चरणको परीक्षा फिजिकल सुरुमा हुन्छ। फिजिकल यसको अगाडि भयो भने अरू प्रदेशको लिखित अगाडि छ भने यो फिजिकल चाहिँ यसको अगाडि छ है, फिजिकल अगाडि छ। फिजिकल कहिले राखेको छ त भन्दा चाहिँ 2082 2 महिना 15 गते, जेठको 15 गते आउने, अब जेठ 15 गतेबाट फिजिकल छ भनेको टाइम चाहिँ छ धेरै। अब यसमा चाहिँ बाँकी चाहिँ तपाईँले दरखास्त दिने कुराहरू प्रत्येक खुल्लामा 200 भइ नै हाल्यो, समावेशी कोटाको प्रत्येकको 100 रुपियाँ दस्तुर दिनुपर्छ। अब यो दरखास्त दिने अन्तिम मिति भनेको 2081 11 महिना 14 गते सिङ्गल दस्तुरमा र डबल दस्तुरमा 2081 11 महिना 21 गतेसम्म डबल दस्तुरमा तपाईँले फर्म भर्न सक्नुहुन्छ। सिट राम्रो छ, तपाईँहरू सबैले यसमा आवेदन दिनुहोला, किनभने तपाईँहरूले चाहिँ यो प्रदेश त्यो प्रदेश यस्तो उस्तो टाढा नजिक भनेर चाहिँ तपाईँले चाहिँ त्यस्तो गर्न त्यो उचित हुँदैन, किनभने भोलिको दिनमा अब अर्को वर्ष चाहिँ भ्याकेन्सी यसरी खुल्दैन पनि, भ्याकेन्सी खुल्दैन, यो वर्ष मात्रै धेरै खुलेको, अर्को वर्ष चाहिँ बिरलै मात्रामा एउटा प्रदेश वा बढीमा दुईवटा प्रदेश खुल्न सक्छ, नभए चाहिँ भ्याकेन्सी खुल्नेवाला छैन। त्यो भएको हुनाले चाहिँ तपाईँले यो वर्ष जति पनि फर्महरू खुलेका छन्, जस्तै लुम्बिनीको अझै बाँकी छ है, लुम्बिनीको खुलेको छ, तपाईँले लुम्बिनी प्रदेश भयो होइन, गण्डकी भयो, यी प्रदेशहरूको तपाईँले मधेसको भयो होइन, कोशीको त फर्म डेट सकि नै हाल्यो। यो तिनवटा प्रदेशको अहिले पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। लुम्बिनी, गण्डकी, मधेस प्रदेशको फर्म भरेर आफूले सिट आफ्नो कुनै न कुनै एक ठाउँमा चाहिँ निकाल्छु भन्ने तरिकाले तपाईँहरू तयारीमा लाग्न जरुरी छ। बाँकी फिजिकलको पाटो एउटै नै हो, मैले तपाईँलाई पहिला पनि फिजिकलको कुराहरू गरिसकेको छु। र सँगसँगै चाहिँ मधेस प्रदेशको यो सिट थपे सँगसँगै प्लस यो भ्याकेन्सी खुले सँगसँगै चाहिँ तपाईँहरूको लिखितमा अलिकति जटिल छ, किनभने 22वटा टपिक्स राखिदिएको छ लिखितमा चाहिँ, अरूको तुलनामा धेरै छ यसको। सो यो सँगसँगै तपाईँहरू विद्यार्थीलाई अफर के छ त भन्दाखेरि चाहिँ अहिलेदेखि नै तपाईँहरूलाई चाहिँ क्लास जोइनिङको लागि चाहिँ अफर छ है। अहिलेदेखि नै तपाईँहरूले चाहिँ मजाले क्लास जोइनिङ गरेर चाहिँ मधेस प्रदेशको चाहिँ आफ्नो अब्बल तयारी गर्न सक्नुहुनेछ। अनि धेरै जसोले कमेन्टमा हेर्दाखेरि चाहिँ सर क्लास तपाईँको लिन मन लाग्छ तर कहाँबाट जोइन गर्ने कसरी आइडी भएन भन्नुभएको छ। केही पनि गर्नु पर्दैन, हेर्नुहोस् त सिम्पल छ। तपाईँलाई यो दिएको नम्बरमा वाट्सएप गर्ने हो, यो 9867977575 मा वाट्सएप गरेर क्लासको बारेमा बुझेर जोइन गरेर पढ्न थालिहाल्ने है। अर्को भनेको यो 9704527397 मा वाट्सएप गरेर तपाईँले क्लासको बारेमा बुझेर मजाले क्लास लिन सक्नुहुन्छ। कल गर्नुभयो भने चाहिँ कल पिकअप हुँदैन, सबैको कल मैले एटेन्ड गर्न भ्याउँदैन। तपाईँले चाहिँ यसको लागि चाहिँ वाट्सएप गर्ने, वाट्सएपको म्यासेज एकछिनपछि केही समय टाइम लाग्ला, रिप्लाई चाहिँ आइ नै हाल्छ। 9867977575मा वाट्सएप गरेर तपाईँले प्रत्येक क्लासको बारेमा बुझेर क्लास लिन सक्नुहुनेछ। अब क्लासको स्टार्टिङ भइसकेको छ मधेस प्रदेशको क्लास, त्यसमा तपाईँले चाहिँ प्रत्येक दिन कोर्स कम्प्लिट, प्रत्येक दिन पढाइ भइ नै हाल्यो, प्रत्येक दिनको रेकर्डिङ भिडियो, प्रत्येक दिन डेली इक्जाम हुन्छ 60वटा प्रश्नको, होइन, नोट पिडिएफ पाउनुहुन्छ, भिडियो भइ नै हाल्यो। त्यसपछि गएर शनिबार दिन ओएमआर सिटमा इक्जाम र अन्तर्वार्तासम्मको तयारी, पूर्ण तयारी भनौँ न। तपाईँले 6-7 महिना चाहिँ 6 देखि 7 महिना करिब करिब मैले तपाईँलाई हेर्दै गर्छु, जो एकदमै न्यून शुल्क छ, तपाईँले त्यसमा पढ्न पाउनुहुन्छ। सो तपाईँहरूलाई चाहिँ क्लासको आवश्यक छ साँच्चीकै यसपटक चाहिँ मैले चाहिँ वन रक्षकमा नाम निकाल्नै पर्ने देखिन्छ, म पढाइमा कमजोर छु भन्नुहुन्छ भने लिखितको लागि चाहिँ नो वरिज, टेन्सन भएन। त्यसको लागि 9867977575मा वाट्सएप गरेर आजैबाट तपाईँले जोइन गर्न सक्नुहुनेछ। र सँगसँगै चाहिँ हाम्रो चाहिँ गण्डकी सरी कोशीको विद्यार्थीहरू जो चाहिँ एकदमै परीक्षा नजिक आउँदैछ, कोशीको विद्यार्थीहरूको लागि एउटा अफर के छ त भन्दाखेरि चाहिँ तपाईँहरूले पनि तपाईँहरूको लागि चाहिँ कमान्डो क्लास सुरु भइसकेको छ है। कमान्डो बुस्ट क्लास सुरु भइसकेको छ है। तपाईँहरूले कमान्डो बुस्ट क्लास 15 दिनको स्पेसल क्लास हो, जुन चाहिँ तपाईँले चाहिँ फुल्ली ब्रिफिङ सहित note, recording video, daily exam गर्न पाउनुहुन्छ। 15 दिनमा तपाईँले चाहिँ अरू ठाउँमा पढेको 2-3 महिना पढेको तपाईँले 15 दिनभित्र हामीसँग पढ्न पाउनुहुन्छ। अरू ठाउँमा तपाईँले करिब 3 महिना पढेको कोर्स होला, त्यो 3 महिना पढे सोचेर तपाईँले 15 दिनमा सिक्न सक्नुहुन्छ। 15 दिनमा तपाईँले त्योभन्दा राम्रो चाहिँ पढेर जानुहुन्छ। त्यसको लागि तपाईँले प्रत्येक दिन नोट पाउनुहुन्छ, रेकर्डिङ भिडियो, डेली इक्जाम भइ नै हाल्यो र अन्तर्वार्ताको मैले हेरिदिने कुरा भइ नै हाल्यो। जम्मा 15 दिनको एउटा स्पेसल क्लास छ, तपाईँहरूको 15वटा टपिक्स 15 दिनमै कभरअप हुने तरिकाले चाहिँ क्लास सुरु भएको छ। त्यो भोलिबाट सुरु हुन्छ है। सो तपाईँहरूको लागि पनि यो 9867977575मा वाट्सएप गरेर चाहिँ तपाईँले क्लासको बारेमा बुझ्न सक्नुहुनेछ है। दिएको नम्बरमा, यो जुन नम्बर दिएको छ यो नम्बरमा तपाईँले कोशीको कमान्डो क्लासको लागि विशेष कोशी कमान्डो क्लास हुनेछ, मधेसको क्लास पनि भइराखेको छ, लुम्बिनीको पनि भइराखेको छ र गण्डकीको पनि भइराखेको छ। स्पेसल क्लासहरू सञ्चालन छन्, तर कोशीको सर्ट टाइम पिरियडमा चाहिँ आवश्यक छ क्लास भन्ने विद्यार्थीहरूलाई चाहिँ अथवा चाहिँ मधेसको चाहिँ आवश्यक परेको विद्यार्थीलाई चाहिँ क्लासको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। सो यति नै यो साथीहरू, बाँकी चाहिँ तपाईँलाई मैले अपडेट गराइसकेको छु। मधेस प्रदेशको रिपोस्ट भएको हुनाले चाहिँ रिभ्याकेन्सी खुलेको छ। रिभ्याकेन्सीको अर्थ चाहिँ केही सिटहरू थपेर खुलाएको छ, जुन तपाईँहरूलाई मैले भनिसकेको छु सिटहरू कुन कुन ठाउँमा कति कति खुलाएको छ भनेर। सो आवेदन दिएर आफ्नो भ्याकेन्सी सिटलाई पनि चाहिँ सुरक्षित राख्न सक्नुहुनेछ। सो बाँकी चाहिँ हामी नयाँ क्वेसन सेसनतर्फ भेट्नेछौँ। आजको लागि यति नै। हस्त नमस्ते, take care, bye bye, have a great day everyone.